दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। आजको संवादमा हामी जेनजी आन्दोलनलाई अलिक गहिराईमा गएर केलाउने प्रयास गर्नेछौँ। नेपालमा भएका जस्ता आन्दोलनहरू केही छिमेकी राष्ट्रहरूमा पनि भइरहेका छन्, विगतमा पनि भएका थिए। ती आन्दोलन र नेपालको यो आन्दोलन बीचमा के समानता छन्, के भिन्नता छन्, यो विषय र जेनजी आन्दोलनको नतिजा के हुन सक्छ भन्ने विषयमा हामी आज केन्द्रित हुँदैछौँ। पछिल्लो समयमा वैकल्पिक भनिएका राजनीतिक दलहरूको एकता, जुन रवि लामिछाने, कुलमान घिसिङ र बालेन्द्र शाहको पछिल्लो समयको यो एकताले पुराना भनिएका राजनीतिक दलहरूमा एक खालको भुइँचालो ल्याएको जस्तो देखिन्छ। अब आसन्न प्रतिनिधि सभाको निर्वाचनमा पुराना भनिएका राजनीतिक दलहरू जो कैयन पटक टेस्टेड भइसके, उनीहरूको अस्तित्व के हुन्छ भन्ने प्रश्न अलिक पेचिलो प्रश्न बन्दै आएको छ। र पछिल्लो समयको देशको समसामयिक राजनीतिक घटनाक्रममा पनि प्रश्नै प्रश्न, उत्तरै उत्तर छन्। आजको संवादमा हामीसँग डाक्टर योगराज लामिछाने हुनुहुन्छ। उहाँ पोखरा विश्वविद्यालयका उपप्राध्यापक हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, आराम छ।
आराम हुनुहुन्छ? डाक्टर योगराज लामिछानेलाई मैले अन्तर्वार्तामा अगाडिको कुर्सीमा यो हट सिटमा राख्दै गर्दा मलाई 62-63को त्यो जनआन्दोलन याद आइरहेको छ, जति बेला तपाईँ त्यो आन्दोलनको एउटा नेतृत्वकर्ता जस्तो अथवा सक्रिय सहभागी जस्तो, एक्टिभ पोलिटिसियन जस्तो देखिनुहुन्थ्यो। तपाईँ त्यो आन्दोलनमा आफै उपस्थित भएर अनुभव गर्नुभएको छ। अहिले पछिल्लो समयको यो जेनजी आन्दोलन, नेपालको जेनजी आन्दोलनलाई प्रत्यक्ष रूपमा देख्नुभयो र बङ्गलादेशमा भएको आन्दोलनलाई यहाँले गहिरो अध्ययन गर्नुभएको छ। सबैभन्दा पहिला त्यहाँ प्रवेश गर्नुभन्दा अगाडि 62-63को जनआन्दोलन ताका तपाईँ एक्टिभ पोलिटिसियन बन्ने लक्षण देखाउनु भएको थियो। कताबाट यता प्राज्ञिक क्षेत्रतिर प्रवेश गर्नुभयो? तपाईँ अहिले सक्रिय राजनीतिमा किन हुनुहुन्न?
त्यतिखेर प्रत्यक्ष राजनीतिमा हुनु भनेको त्यो विद्यार्थी राजनीति हो। त्यही उमेरका अरूलाई त्यो किसिमको राजनीति गर्ने छुट हुँदैन। प्राज्ञिक थलोभित्र हुर्केको, त्यो प्राज्ञिक क्षेत्रबाट आफूलाई विकास गरेर ल्याएको मान्छे पछि आफूलाई विकास गर्ने भनेको त प्राध्यापनमा नै हो।
अब त्यति बेलाको आन्दोलनको अनुभव र अहिलेको आन्दोलनको यसको रिसर्च अथवा यसको अवलोकनका आधारमा चाहिँ कुन बढी पोलिटिकल थियो खास?
पहिलाको आन्दोलन पक्कै पनि घोषणा नै पोलिटिकल्ली भएको थियो र त्यो पोलिटिकल उद्देश्य प्राप्तिका लागि थियो।
तर त्यसबाट
अहिले सोसल जस्टिसको लागि भएको हो।
पोलिटिकल एचिभमेन्ट प्राप्त गर्नका लागि धेरै सङ्घर्ष गर्नु पर्यो, जहाँ धेरै सङ्ख्याका राजनीतिक दलहरूको उपस्थिति र सहभागिता समर्थन थियो। तर यहाँ राजनीतिक दलहरूको त्यस्तो धेरै सक्रिय सहभागिता देखिँदैन। यो त्यति धेरै पोलिटिकल्ली अवेर भएर आएको जस्तो आन्दोलन पनि देखिँदैन यसले।
यो आन्दोलन त म काठमाडौँमा प्रत्यक्ष थिएँ। यो आन्दोलन त तपाईँको सुशासनमा केन्द्रित बढी थियो।
ओके, हो,
यो एक किसिमको एन्टी करप्सन मोमेन्ट थियो। सामाजिक रूपमा मान्छेहरूलाई त्यहाँ आमन्त्रण गरिएको थियो। राजनीतिक रूपमा त्यहाँ कसैलाई पनि बोलावट थिएन। खैर त्यसका आयोजकहरू सर्टेन उमेर समूहका थिए र उनीहरूलाई विशेष गरी त्यहाँ जानका लागि उनीहरूका साथीभाइबाट प्रोत्साहन थियो। कतिका बाबाआमाले नजानका लागि अनुरोध गरिए तापनि कतिका अभिभावकहरूले त्यो किसिमको राजनीतिमा जानका लागि आफ्ना छोराछोरी भाइ बहिनीहरूलाई प्रोत्साहन गरेको पनि मैले भेटेको छु। र त्यसले एउटा उनीहरू के गर्न चाहन्थे भने आफू प्रत्यक्ष राजनीतिमा संलग्न नभएर पनि राजनीतिक विकृतिका कारणले समाजले जुन प्रताडना भोगेको थियो त्यो प्रताडनाबाट उन्मुक्त गराउन शासकहरूलाई जस्ट खबरदारी गर्नका लागि मात्र उनीहरू त्यो प्रारम्भिक रूपमा माइतीघर मण्डलामा उपस्थित भएका थिए।
ठिक छ। भाद्र 23 गतेको सन्दर्भ यहाँले जोड्नुभयो। यहाँको अध्ययनले के भन्छ, यो समाजमा भइरहेको प्रताडना त्यो उमेर समूह, त्यो विद्यार्थीले बुझेको थियो कि उसले म आन्दोलनमा सडकमा गए पछाडि यो समस्या समाधान हुन्छ, सरकारले सुन्छ, सरकार सुध्रिन्छ, नेताहरू सुध्रिन्छन् भन्ने अपेक्षा बोकेर त्यो उमेर समूहको त्यो विद्यार्थी विरोध प्रदर्शनमा गएको होला कि लहै लहैमा पनि हो?
त्यसलाई लहै लहै भन्दा पनि उनीहरूलाई पटक पटक उनीहरूको रिफरेन्स त हामीले आन्दोलनका क्रममा त यिनै परम्परागत दल भनेका नेताहरूले पनि दिने नै गर्दथे। विद्यार्थी भनेका भविष्यका कर्णधार हुन्, भविष्यका लिडर हुन्। अहिलेको यो आधुनिक सभ्यतामा तपाईँको मुलुक अथवा यो सिङ्गो हाम्रो जुन सामाजिक अस्तित्व छ यो माछाको काँधमा होइन, यो त युवाको काँधमा अडिएको छ भनेर त सुमसुम्याउने पुलपुल्याउने त्यो किसिमका अभिव्यक्ति पनि हुने गर्थे। र संसारमा यो किसिमका पछिल्लो लहर, यो किसिमका युवा आन्दोलनका कारणले गर्दा त्यहाँका शासकहरूलाई पाठ पढाएको अवस्था पनि थियो। तपाईँले सुरुमै प्रश्न गर्दा जुन बङ्गलादेशको भन्नुभयो, यहाँको भन्दा त्यहाँ अलिकति भिन्न परिवेश हो। त्यहाँ राजनीतिक, त्यहाँ शासक अटोक्रेट भयो, यहाँ हाम्रा आर्थिक समृद्धि हुन सकेन, सुशासन हुन सकेन, यहाँ धेरै प्रकृतिका तपाईँका समस्याहरू थिए।
ओके,
तर उहाँ समस्या भनेको आर्थिक तरक्की गरिराखेको थियो, ब्लू कलरवाला एक किसिमको जनशक्तिले रोजगारी पाइरहेको थियो। तर एउटा युनिभर्सिटीबाट ग्रेजुएट भएका व्हाइट कलर त प्रोफेसनल जबको त्यहाँ एक किसिमको स्कारसिटी थियो, जहाँ तपाईँको आरक्षण व्यवस्थाको बारेमा पनि बर्खिलापमा त्यहाँ युवाहरूले एक किसिमको आन्दोलन आह्वान गरेका थिए। र मुख्य गरी शासक निरन्तर डेमोक्रेटिकल्ली इलेक्टेड भएको भए पनि शासक पछिल्लो समय क्रमशः निरङ्कुश हुँदै गएको कारणले त्यहाँका युवाहरूले एउटा प्रताडना भोग्नु परेको र समाज स्वयं प्रताडित हुनु परेको विषयलाई केन्द्रमा राखेर राजनीतिक रूपमै त्यहाँको शासकका विरुद्ध आन्दोलन थियो। यहाँ तिमीहरू सुध्र, तिमीहरूको आचरण, तिमीहरूले गरेका पटक पटक गरेका घोषणा, तिमीहरूले निर्वाचनको बेला गरेको प्रतिबद्धता, अझ विशेष गरी दुई ठुला दलहरू मिलेर जसरी पछिल्लो पटक सरकार गठन भएको थियो, तिमीहरूले जुन बाचा गरेका थियौ, जुन कबुल गरेका थियौ, ती बाचा कबुलहरूबाट तिमीहरू विमुख हुँदै गएका छौ भनेर उनीहरूलाई तपाईँको करेक्ट ट्र्याकमा ल्याउने र उनीहरूले गरेका घोषणाहरूलाई पुनर्स्मरण गराउनका लागि त्यहाँ युवाहरू एक किसिमले प्रदर्शनीमा उत्रेको अवस्था हो।
ठिक छ। अब यो बङ्गलादेशको घटना पछाडि नेपालमा पनि बारम्बार बङ्गलादेश बन्छ कि, बङ्गलादेश बन्छ कि, बङ्गलादेशको जस्तो घटना होला भनेर धम्क्याउनेहरूले पनि बङ्गलादेशको उदाहरण दिने र सचेत बन्नुपर्छ है भन्नेहरूले पनि बङ्गलादेशको उदाहरण दिने गरेको देखिन्छ। न त बङ्गलादेशमा प्रधानमन्त्री नै भाग्नुपर्ने गरी आन्दोलनको योजना बनाएर सुरुवात भएको थियो, न नेपालमा पनि देशै जल्ने गरी योजना बनाएर आन्दोलन भएको थियो। यो त आन्दोलन अनियन्त्रित भएर त्यसमा विभिन्न खालका घटना परिघटनाहरू मिसिन आएर भएको न हो। त्यो आन्दोलन, बङ्गलादेशको आन्दोलन चाहिँ शासक अटोक्रेटिक भयो भनेर शासककै विरुद्धमा थियो भने यो चाहिँ शासकका प्रवृत्तिहरूको विरुद्धमा थियो, शासकका प्रवृत्तिको विरुद्धमा थियो।
प्रवृत्तिको विरुद्धमा
तर यसलाई
आन्दोलनका मूल आयोजकहरू र सहभागीहरूलाई शासन गर्ने महत्त्वाकांक्षा थिएन र यिनीहरूलाई त्यहाँबाट विमुख गराएर त्यो शासकीय स्वरूपमा आफू प्रवेश गर्ने उनीहरूको इच्छा र आकांक्षा थिएन।
ओके थिएन।
उनीहरू त एउटा खबरदारी गर्ने र आम भोइसलेसहरूलाई एउटा एजेन्सी दिनका लागि मात्रै भनेर त्यहाँ उपस्थित भएका थिए।
त्यही त, त्यो आन्दोलन पनि बङ्गलादेशकै नियन्त्रणमा, बङ्गलादेशकै परिधिभित्र नरहेको जस्तो पनि देखिन्छ। यो आन्दोलन पनि त्यस्तै हो भनेर चर्चा गर्छन् क्या।
जस्तो हामी अध्ययन अनुसन्धानमा विश्वास गर्छौँ, अध्ययन अध्यापनमा विश्वास गर्ने एकजना शिक्षकले आफूसँग प्रशस्त मटेरियल फ्याक्ट नभइकन कुनै पनि किसिमको आर्ग्युमेन्ट गर्न सकिएला, दावा गर्न सकिँदैन।
हो हो
यी आर्ग्युमेन्ट गर्दै जाँदाखेरि पनि हामीलाई एउटा नैतिक दायित्व हो, हामीले यी शासकहरूलाई चाहे खराब प्रवृत्ति भएका नयाँ शक्तिहरूलाई नै पनि खबरदारी गर्दा हामीसँग प्रशस्त इभिडेन्स छैनन् भने त्यतिखेर मैले केही कुरा अभिव्यक्ति गरिराखेँ भने त्यो बर्डन अफ प्रुफ त मतिर फर्कन्छ नि। मसँग प्रष्ट इभिडेन्सहरू मैले तर्क गरेर त्यतातिर हुन सक्छ भनेर सङ्केत गर्न सकुला,
ओके हो
अन्टसन्ट केही विषयवस्तुहरूलाई ल्याएर जोडेर अथवा केही औपचारिक इभिडेन्स जस्ता देखिने विषयलाई ल्याएर, तर मसँग आधारभूत प्रमाण बिना त्यो फेरि मैतिर फर्कने, त्यो बर्डन अफ प्रुफ मैतिर हुने गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल थिए भनेर म भन्दिनँ। तर जब देशमा टर्मोइल अवस्था हुँदो रहेछ, तरल राजनीतिक अवस्था भइसकेपछि अन्तर्राष्ट्रिय त्यस्ता शक्ति केन्द्रहरूले नखेल्ने कुरा हुँदैन। त्यसका लागि उनीहरूका लागि हामीले भूमि निर्माण गरिदिन्छौँ भने त त्यो त हामीले नै उनीहरूलाई आवश्यक वातावरण त्यस किसिमको we are creating that kind of atmosphere for such kind of international power प्लेयरहरूका लागि ठाउँ बनाइदिएका छौँ नि त। त्यो ठाउँ नबनाउन त यहाँका राजनीतिक शक्तिहरू एकजुट हुनुपर्छ।
यहाँको सेतोपाटीको आर्टिकल पनि मैले पढेको थिएँ, बयान नदिने केपी, बयान दिने बीपी।
हजुर, त्यसलाई जस्ट रिभर्स गरेर बयान दिने बीपी, नदिने केपी।
हो, आफ्नो क्लिन चिट लिने बाटो समेत उनीहरू समात्न खोजिरहेका छैनन्, बयान दिन पनि जान खोजिरहेका छैनन् भने यसभन्दा पछाडि कस्ता खालका घटना घट्लान्, कस्ता खालको परिस्थितिको सामना उनीहरूले गर्नु पर्ला र त्यसलाई जनताले कसरी नर्मलाइज गर्ला?
बयान दिनु त त्यो अनिवार्य हो। यदि यो रुल अफ ल हो भने बयान दिनुपर्छ। उनीहरू रुल अफ लमा विश्वास गर्छन् भने रमेश लेखकले त सम्भवतः दिइसक्नुभयो। अब हामी ल अफ रुल, रुलरको लमा बाँच्ने हो र I am the state भन्छ कसैले भने उसले बयान नदिन सक्छ, त्यो छुट उनीहरूलाई नै छ।
ओके।
त्यसले परिस्थिति जुन किसिमको परिस्थिति निर्माण गर्छ त्यसको सामना गर्न सक्ने तयारी अवस्थामा उनीहरू छन् भने दिनु नदिनु उनीहरूका लागि सामान्य होला। तर एउटा कानुनका विद्यार्थीका रूपमा राज्यबाट गठन भएको समितिमा गएर बयान दिनु भनेको अपमान सहनु मात्रै होइन, आफूमाथि लागेका अनावश्यक लान्छनाहरू लगाइएका छन् भने स्पष्टीकरण दिने पनि अवसर हो।
ओके।
मैले त्यहाँ रिफरेन्समा बताएको थिएँ, बीपीले कुनै बेला अदालतमा दिएको बयान उनका कार्यकर्ताहरूका लागि आज प्रशिक्षणको सामग्री भएको छ।
ओके।
त्यो बयान आज राजनीतिक दस्तावेज बनेको छ र त्यो आदर्श बनेको छ भने उनीहरूसँग पनि त्यो नैतिक साहस छ र आफूबाट कुनै अन्याय भएको छैन भन्ने महसुस गराउन सक्छन्। आजका उनीहरूप्रति कोही अलिकति बायस उनीहरूलाई लाग्न सक्छ आजका छानबिनकर्ताहरू भने इतिहासले पनि पछि मूल्याङ्कन गर्ला। तर उनीहरूले त्यो किसिमले आफूलाई प्रस्तुति दिन सके भने त उनीहरूका कार्यकर्ताहरूले त्यसलाई त राजनीतिक दस्तावेजका रूपमा सुरक्षित राख्न सक्छन् नि त। उनीहरूले गर्व गर्न लायक एउटा प्रशिक्षण सामग्री बन्न सक्छ नि त। हिचकिचाउनु जरुरी छैन।
तपाईँले भन्नुभएको जस्तै बयान नदिने केपीलाई जनताले भोट पनि नदेलान्, अथवा जनताले निर्वाचन क्षेत्र फर्कन पनि नदेलान्, अथवा जनताले नेताको रूपमै नस्वीकार्लान्, त्यसलाई पनि न्युट्रलाइज र नर्मलाइज गर्न एमाले झन् तयार हुनु पर्यो।
होइन, अब त आमसभा होइन, निर्वाचनमा जानु भनेको त जवाफ दिन जाने होइन र।
हो,
पहिला पहिला पो तपाईँको गएर भाषण गरिदिए हुन्थ्यो, नेता नपुग्दा टेप रेकर्ड गरेर पठाइदिँदाखेरि पनि टेप रेकर्डमै ताली आउने पनि चलन थियो।
हो, थियो थियो।
अहिले त निर्वाचनमा भाग लिन जानु भनेको त 5 वर्षपछि जनताले सोधेका प्रश्नको जवाफ दिन जाने हो। त्यति मध्येको त्यो लिस्ट अफ the question मध्येको त टपमा त चाहे उनी बयान दिन गएनन्, बयान नदिँदा नदिँदै पनि उनलाई निर्वाचनमा जान छुट दियो यो सरकारले। उनको स्थान हद जुन तोकेको छ त्यसका लागि पनि निर्वाचनको वातावरण बनाउनका लागि एज्युम गरौँ कि उनलाई त्यो स्थान हद जुन तोकिएको छ त्योबाट उन्मुक्ति पाए पनि केपी ओली भनेको त नेकपा एमालेको त स्टार प्रचारक हुन्, जनताका बीच जानुपर्छ।
हो,
अहिले जनताले मात्रै होइन, उनलाई त स्वयं उनका त्यो कटिबद्ध कार्यकर्ताहरू, सबै कार्यकर्ता, सबै पार्टीका कार्यकर्ताहरू त उत्तिकै बदमास भनेर एउटै स्टिकर टाँसिदिनु त मिल्दैन। हामी रातो स्टिकर त सबैका कार्यकर्ताको छविमा लगाउन त सकिँदैन, केही नेताहरू कुनै पार्टीका बेइमान भए भनेर।
हो।
तर मलाई लाग्छ कार्यकर्ताले सोध्ने पहिलो प्रश्न नै त्यही हुन्छ जुन निर्वाचन, जुन तपाईँको छानबिन आयोगले सोध्ने योजना बनाइराखेको छ। मलाई होइन, जान्न भनेर उनीहरूले यो छानबिन कमिटी र यो सरकारको नाडी छामेका हुन्।
बयान दिन त जान्न भनेका छन् उनले।
कठोर रूपमा पत्र काट्ने, कठोर पर्दैन, नम्र भाषामा यो समय र स्थानमा निर्धारित एउटा टाइम रेन्ज दिएर बयान दिएर छानबिन प्रक्रियालाई सहयोग पुर्याउनका लागि अनुरोध गरिन्छ। अनिवार्य भन्ने शब्द नि बोल्नु पर्दैन। बयान दिएर छानबिन प्रक्रियालाई सहयोग गरिदिनु हुन अनुरोध गरिन्छ भन्ने पत्र पाउन साथ अहिले मैले यो पछिल्लो राजनीतिक घटनाक्रम जुन विकास भएको छ, निर्वाचनको वातावरण बनेको छ, अनि निर्वाचनमा तपाईँको बन्द सूची लिएर पुगेका छन्, दल दर्ता गर्न पुगेका छन्, तपाईँको ब्याक टु ब्याक बैठकहरू भइराखेका छन्।
समानुपातिक हो।
यस्तो अवस्थामा उनलाई पत्र काटिएमा यदि उनी बयान दिन जाँदैनन् भने उनी जनताको अदालतमा निर्वाचनमा मत दिन माग्न जाने अधिकार पनि उनलाई हुँदैन।
ओके।
राज्यका निकायले उनको पनि सक्रिय सहभागितामा बनेको संविधानमा गरिएको अन्तर्गत बनेका कानुनले गरेको व्यवस्था अन्तर्गतको गठन भएको छानबिन समितिमा उनी बयान दिन जान्नन् भने उनी जनताको प्रतिनिधि हुन योग्य छैनन् भन्ने पनि बुझ्नुपर्छ।
एमाले चाहिँ छानबिन समिति जसको नेतृत्वमा बन्यो उनले छानबिन समिति बन्नुभन्दा अगाडि नै गौरीबहादुर कार्कीको लाइन क्लियर थियो, एमालेलाई कारवाही गर्नुपर्छ, केपी ओलीलाई कारवाही गर्नुपर्छ भन्ने कुरा। त्यसकारण त्यो छानबिन समितिलाई नै उनीहरूले स्वीकारिरहेको अवस्था छैन।
त्यो पनि घरमा पत्रकार बोलाएर अथवा युवाहरूको भेला गरेर त्यो भन्ने होइन, स्वयं त्यो छानबिन आयोग छ जसको नेतृत्व कार्कीजीले गर्नुभएको छ, कार्कीमाथि नै प्रश्न उठाउने छुट पनि त्यही बयान दिने क्रममा उनलाई कार्कीमाथि नै प्रश्न उठाउने छुट पनि छ।
यसो गर्न पाइन्छ कि पाइँदैन? ओके।
तपाईँले सार्वजनिक रूपमा म माथि र मेरो पार्टीमाथि जुन किसिमका लालछना लगाइरहनु भएको छ, जसका कारणबाट तपाईँबाट न्यायपूर्ण रूपमा छानबिन हुन्छ भन्ने कुरामा पनि मलाई शङ्का छ भनेर अभिव्यक्त त्यही बयानमा भन्ने छुट पनि स्वयं केपी ओलीलाई छ।
बयानमा पनि गर्न पाइन्छ।
त्यसकारण पनि त्यही वाक्य बोल्न पनि औपचारिक रूपमा त्यसलाई दस्तावेजीकरण गर्न पनि उहाँ त्यो बयानमा जानुपर्छ।
अब त्यसो भने छानबिन आयोग केपी ओलीलाई पत्र काट्नका निम्ति हडबडाइरहेको छ कि हिचकिचाइरहेको छ कि पत्र आउँछ?
मलाई लाग्दैन। हामीलाई इन्टरभ्यू सकिँदै गर्दा आज त सार्वजनिक बिदाको दिन हो, आज यदि अफिस सञ्चालन हुने दिन भएको भए हाम्रो इन्टरभ्यू टुङ्गिएर बाहिर जाँदा पत्र काटिएको अवस्था पनि हुन सक्थ्यो।
हो हो। मलाई अब पत्र काट्छ भन्ने सूचना पहिल्यै प्राप्त गरेका कारणले गर्दा
सूचना त सबै पत्र काट्ने बारेमा त स्वयं आयोगमा रहेका सदस्य तथा संयोजकले पत्र जुनसुकै हालतमा काटिन्छ, बयान दिनु अनिवार्य हुन्छ भन्ने कुरा त यो चर्चामा, तर मलाई किन ढिलो गरियो भन्ने मात्र लाग्छ।
त्यही त एमालेको यो धम्की हो कि धम्क्याइरहेको छ कि एमाले छानबिन आयोगलाई नै अलिकति प्रेसर दिइरहेको छ कि
उहाँ एक ढङ्गले धम्क्याउनु पनि यो आन्दोलनबाट केपी ओली सरकारबाट एक किसिमले कोट अनकोट अपदस्थ, कोट अनकोट अपदस्थ भएको अवस्था हो।
बहिर्गमित? ओके हो।
त्यो अवस्थामा यो सरकारप्रति सबैभन्दा बढी आक्रोशित केपी ओली हुनु स्वीकार त्यो स्वाभाविक जस्तो पनि लाग्छ।
तर केपी शर्मा ओलीकै सिफारिसमा बनेको सरकार हो भनेर त फेरि यो तपाईँले अघि भन्नुभएको जस्तै कोट अनकोटै एउटा वाक्य छ, मैले बिर्सेँ त्यो कुरा, तर केपी शर्मा ओलीकै सिफारिसमा बनेको सरकार हो।
सिफारिस तथा सम्मतिमा भनिएको छ,
हो, सहमति भनेर बुझ्ने त्यसलाई, सम्मति भनेको सहमति भनेर बुझ्ने, उनकै सहमतिमा
सहमति। तर उनको सहमतिमा भएको सरकारले पनि तपाईँको संविधानभन्दा बाहिर, कानुनभन्दा बाहिर गएर सबै केपी ओलीको सहमतिमा बनेको सरकार हो भन्दैमा पनि कानुनभन्दा बाहिर गएर केपी ओलीमाथि कुनै तपाईँको बायस भएर कुनै एक्सन लिन त त्यो सरकारलाई पनि छुट छैन।
छुट छैन।
तर राज्यको एउटा अङ्गले गठन गरेको एउटा समितिलाई बयान दिन्न भन्ने चरित्र लोकतान्त्रिक होइन।
अलोकतान्त्रिक चरित्र केपी ओलीले अहिले प्रदर्शन गरिरहनु भएको छ।
तर यो सबै धम्की रहेछ, यो सबै घुर्की रहेछ भन्ने कुरा जब पत्र काटिन्छ अनि उहाँ सरासर जब बयानका लागि गएर अनि फर्कनुहुन्छ, त्यतिखेर उहाँले राजनीतिक चरित्र देखाइदिनु भयो, लोकतान्त्रिक चरित्र देखाइदिनु भयो भने अहिले त पत्र काटिनुभन्दा अगाडि बोलिएका कुराहरू भनेका पोलिटिकल स्टन्ट मात्रै थिए र उहाँले आफ्नो एउटा रणनीतिगत रूपमा राखेका अभिव्यक्ति प्रमाणित हुन्छ। बयानमा जब जानुभयो भने त्यतिखेर के भन्न मिल्दैन भने उहाँ अलोकतान्त्रिक हुनुहुन्थ्यो भन्न मिल्दैन। यो भनेको उहाँको पोलिटिकल रणनीति मात्रै थियो। यो मैले पनि यो रणनीतिका रूपमा मात्र बुझ्छु, फाइनलले नजान छुट्नै छैन।
ओके।
उहाँको अलिकति गिर्दो साखलाई त्यो बयानले अलिकति माथि ल्याइदिन्छ। मलाई लाग्छ त्यो बयानका लागि उहाँलाई बोलाइनु भनेकै उहाँको हितमा गरिएको छ। त्यो छानबिन समितिले पनि उहाँको त्यो जुन मार्केट छ अहिले, पोलिटिकल मार्केट उहाँको जुन अवस्थामा छ, बयानमा जाँदाखेरि न्यूनतम अङ्कले बढ्ने सम्भावना म देख्छु।
ओके। ओके
त्यसका लागि त्यसले गरेको काम प्रत्यक्ष परोक्ष रूपमा उहाँकै हितमा छ।
ओके। अब अहिलेको समयमा सरकारका प्रवक्ता जगदीश खरेल भनिरहेका छन् सबै राजनीतिक दलहरूसँग निर्वाचनका निम्ति उच्च स्तरीय सहमति भइसकेको छ, अब निर्वाचनको वातावरण बन्यो, यो अब नयाँ बिहानीको सुरुवात भयो, हैन? एकातर्फ बयान नदिने ओलीकै नेतृत्वमा अदालतमा संसद पुनर्स्थापनाको माग सहितका पूर्व सांसदहरूले चाहिँ रिट दायर गरेका छन्, जसमा नेपाली कङ्ग्रेसका सांसदहरूको पनि ऐक्यबद्धता छ। अर्कातर्फ अहिलेको सरकारका प्रवक्तालाई निर्वाचनको वातावरण बनाउनुहोस्, हामी तयार छौँ भनेर पनि भनिरहेका छन्। यो चाहिँ एमालेको अहिलेको समयको र कङ्ग्रेसको पनि यो दोहोरो चरित्र हो कि यो पनि तपाईँले अहिले भन्नुभएको जस्तो रणनीतिक खालका?
रणनीतिक होइन, यो कानुनी विषय हो। संसद भङ्ग र पुनर्स्थापनाको लामो श्रृङ्खला छ नेपालमा र एमाले संस्थागत रूपमा र काङ्ग्रेसका सांसदहरूले व्यक्तिगत रूपमा हस्ताक्षर गरेर तपाईँको अदालतमा बुझाएको प्रसङ्ग छ।
हो हो हो।
यो संसद कुल सदस्य सङ्ख्याको 100% हस्ताक्षर गरे पनि यो संसदको पुनर्स्थापना हुँदैन। अहिले संसदमा रहेका उनीहरू पुनः अनुमोदित भएर आउँदा कुन वेशभूषामा कुन चरित्र ग्रहण गरेर पुनर्निर्वाचित भएर आउँछन्, म त्यतिखेर क्वेसन गर्दिनँ।
ओके।
मैले यो टेलिभिजन इन्टरभ्यू मार्फत परम्परागत शक्तिहरूलाई भोट नहाल्नका लागि उत्साह तपाईँको उस्काएको पनि छैन। आवधिक निर्वाचनमा 5 वर्षपछि आउने प्रतिनिधि भनेको स्वयं निर्वाचित भएर आउँदा पनि अर्को प्रतिनिधि हो कानुनी रूपमा, ऊ नयाँ लवजमा आएको छ भनेर बुझ्नुपर्छ। तर संसद पुनर्स्थापना भनेको अहिले आन्दोलनले भङ्ग गरिएको हो। कुनै एउटा शासकको लहरले संविधानका सीमाहरू मिचिएर अथवा कुनै बेला गिरिजाप्रसाद कोइरालाले संविधानमा भएको व्यवस्थामाथि टेकेर गरिएको भङ्ग वा कुनै बेला मनमोहन अधिकारीले संवैधानिक व्यवस्था अनुसार नै मैले भङ्ग गरेको हुँ भनेर गरिएको, तर अदालतले पछि त्यसलाई असंवैधानिक ठहर्याइदिएको जस्तो अवस्था होइन। अहिलेको संसद भङ्ग भनेको एक ढङ्गले आन्दोलनले सरकारलाई मात्र विस्थापित गरेन, आन्दोलनले संसदलाई पनि विस्थापित गरेर अर्ली इलेक्सनमा गएको अवस्था हो। अहिलेको माहौलमा हेर्नुहुन्छ भने त को सांसद चाहँदैन? सांसदले त चाह्यो भने 5 वर्षको आवधिक निर्वाचनलाई 7 वर्ष बनाउन तयार हुन्छन् अहिलेका एक्जिस्टिङ सांसदहरू त। तर उनीहरू एकातिर जेनजी पनि भनिराखेका छन्, आन्दोलनलाई एक्नोलेज पनि गरिराखेका छन्। आन्दोलनलाई एक्नोलेज गर्ने हो भने यो जेनजी आन्दोलनमा लागेका सम्पूर्ण युवाहरू ती बालेनका कार्यकर्ता, रविका कार्यकर्ता होइनन्। अहिले भन्दै गर्दा रासपालाई नै मतदान गर्छन् भनेर एजम्सन गरियो भने उनीहरूको त्यो बुझाइ सम्बन्धित पार्टीका नेताहरूकै लागि घातक हुन्छ। जेनजी आन्दोलनलाई उनीहरू एक्नोलेज गर्छन् भने संसद पुनर्स्थापनाको शब्द उनीहरू उच्चारण गर्न छोड्नुपर्छ।
ओके, तर किन गरिरहेका छन्? भयो भने यो निर्वाचनको झन्झट सन्झट गर्नुभन्दा अरू अरू बाँकी कार्यकाल चाहिँ सांसदै बनिराखौँ, मान्य भइराखौँ, फेरि गाडी चढिराखौँ, सेवा सुविधा लिइराखौँ, तलब लिइराखौँ।
सेवा सुविधा भन्दा पनि यत्तिको अवस्था आइसकेपछि उहाँहरूमा एक किसिमको चेत, हिजो अस्ति आफ्ना आसेपासेमा रहेका मान्छेहरूले बाहिर मार्केटमा आएका सूचनाहरू उनीसम्म सम्प्रेषण गरिएका थिएनन् भने पनि, सार्वजनिक सूचनाका माध्यमहरूप्रति उनीहरू बेखबर थिए भने पनि आन्दोलनले त जनअपेक्षा के छ र आम जनताले उनीहरूलाई हेर्ने दृष्टिकोण के छ भन्ने कुरा त प्रश्न पारिदिएको छ।
अब उनीहरूले बनाएको मेकानिजम कस्तो भन्ने कुरा माथि पनि शङ्का यदि गर्ने हो भने एमाले कङ्ग्रेस यति बेलाको समयमा यहाँले भन्नुभएको जस्तै एमाले संस्थागत रूपमा, कङ्ग्रेसका पनि अब संस्थागत रूपमा होइन तर व्यक्तिगत रूपमा सांसदहरूले गएर हस्ताक्षर बुझाएका छन्। भनेको एमाले र कङ्ग्रेस यो चाहन्छ कि अर्ली इलेक्सनै हो भने पनि ठिक छ, जेनजीको आन्दोलनलाई एक्नोलेज गरौँ, तर संसद पुनर्स्थापना गरेर आफ्नो नेतृत्वमा निर्वाचन गराइयो भने, बाकसै साट्ने हो भने पनि, अथवा धाँधली गर्ने हो भने पनि आफ्नो पक्षको धाँधली गर्न पाइन्छ, आफ्नो ढङ्गबाट निर्वाचन गराउन पाइन्छ भन्ने हिसाबले त्यतातिर पनि अलिकति उद्वेलित हुन् कि?
मलाई त्यो लाग्दैन।
नत्र किन यो समयमा, यो जटिल समयमा उनीहरू भनिरहेका छन् संसद पुनर्स्थापना, किन बोलिरहेका छन् यो टर्मिन?
संसद यसरी ज्ञानेन्द्रको पालामा जसरी निर्वाचन हुन नसकेपछि निर्वाचनको तयारी हो, त्यतिखेर संसद पुनर्स्थापना भनेको त म्याद सकिएको संसदको पुनर्स्थापना भएको हो।
हो हो
अहिले म्याद रहेकै संसद हो, तर त्यतिखेर समयमा निर्वाचन हुन नसकेपछि राजाकोले समयमा निर्वाचन गर्न नसक्ने प्रपञ्च आफू स्वयंले रचेर संसदीय व्यवस्थाको अन्त्य गर्ने उनीको प्रपञ्च थियो, ग्रान्ड डिजाइन थियो भन्ने आधारमा पछि गएर संसद पुनर्स्थापनाको नाराले तपाईको एक किसिमको त्यो आम नेपालीको नारा हुन पुगेको थियो।
हो थियो।
कान्तिपुर जस्तो त्यतिखेरको पपुलर पत्रिकामा बादशाहीन जस्तो पपुलर कार्टुनिस्टले एउटा कार्टुन बनाउनु भएको थियो। स्वस्थानीको बेला थियो त्यतिखेर। जसरी महादेवले आफ्नो धेरै अङ्ग पतन भइसकेको सतीदेवीको हो शरीरलाई बोकेर हिँडिरहेको, त्यसलाई बिउताउनुको लागि हिँडिरहेको त्यो कार्टुन बनेको मलाई अझै याद छ। त्यसरी नै गिरिजाप्रसाद कोइरालाले एउटा सिनोलाई आफ्नो काँधमा बोकेर कहाँ लिएर जान लागेको भनेको यो संसदलाई म बिउताउन लिएर जान लागेको भनेर त्यतिखेरका कलाकारलाई विश्वास थिएन सुरुमा। जब आन्दोलनले रापचाप पाउँदै गयो, जनतामा पनि एक किसिमको रियलाइजेसन हुँदै गयो, त्यतिखेर के थियो भने त्यतिखेर व्यवस्था जोगाउनका लागि के गरिएको थियो,
संसद पुनर्स्थापना हो।
संसदको पुनर्स्थापना गरिएको थियो। यो पटक भनेको के हो भने आउने जो नयाँ दलहरू आएका छन्, जो आन्दोलन गरेर आएको जेनजी समूह भनेको छ, आन्दोलनपछि दर्ता भएका दल अथवा पहिला केही सिट भएको अहिले त्यही दलहरूसँग अरू यो आन्दोलनप्रति भरोसा जगाउने अन्य केही नेताहरू पनि यो दलसँग जोडिएका छन्। कसैले पनि यो संविधानप्रति विमति राखेका छैनन्, सङ्घीय व्यवस्थाप्रति विमति राखेका छैनन्।
ठिक छ, तपाईँले
भनिसकेपछि अब निर्वाचनमा जानु भनेको अहिले पनि के हो? अब निर्वाचनमा नजानु भनेको व्यवस्थाप्रति सङ्कट निम्त्याउनु हो। संसद बिउताउने खेलमा लाग्नु भनेको व्यवस्थालाई धरापमा पार्नु हो। त्यतिखेर व्यवस्थाको रक्षार्थ प्रजातन्त्रलाई जोगाउन, लोकतन्त्रलाई बलियो बनाउनका लागि संसद पुनर्स्थापना भएको थियो।
हो हो
यो पटक संसदको बिउताउने जसले नारा लगाउँछ भने यो अहिले पछि गठन भएको सरकार नै निर्वाचन गर्नतर्फ उद्धत छ। तपाईँको निर्वाचन आयोग कुनै किसिमको छुट दिन्न भनेको छ। समानुपातिको सूची पेश गर्ने समयलाई पनि लम्ब्याउन चाहन्थे दलहरू, उनीहरूले नाडी छाम्न चाहन्थे निर्वाचन आयोग कतिको मजबुत छ, यो विचलित हुन्छ कि हुँदैन, उसले लम्ब्याइदिएन, सूची सबैले बुझाए।
हो
अहिले त्यतिखेरको अवस्था भनेको अहिले जसले मलाई शङ्का हुनेछ कि जसले संसदको पुनर्स्थापनाप्रति आफ्ना अभिव्यक्तिहरू चर्को बनाएर लैजान्छ, यो देशको वर्तमान व्यवस्थाप्रति त्यही नेता र त्यही पार्टीबाट खतरा हुन्छ।
ठिक छ, तपाईँले अघि भन्नुभएको पुराना राजनीतिक दलहरूलाई भोट नदेऊ भनेर मैले यो अन्तर्वार्ता मार्फत जनतालाई उत्साहित बनाएको छैन, त्यसो भनिरहेको छैन। यो मैले सोधेको प्रश्नको जवाफ दिँदा त्यसो हुन्छ भनेर तपाईँले प्रश्नको उत्तर एस्काभेट गरिरहनु भएको छैन, मैले खोजेको उत्तर पाइरहेको छैन। यो संसद पुनर्स्थापनाको मुद्दा उठाउने हो भने यो व्यवस्थामाथि नै ठुलो प्रश्न उठ्छ तपाईँले भन्नुभयो होइन? तर पनि यी जिम्मेवार भनिएका राजनीतिक दलहरू जसले भाद्र 23 गतेसम्म यो देशको बागडोर समातिरहेका थिए, उनीहरूले किन संसद पुनर्स्थापनाको मुद्दा उठाइरहेका छन् त अहिले? यो वाइको आन्सर।
आफ्नो हुँदा खाँदाको सत्ता, हुँदा खाँदाको बालुवाटार, हुँदा खाँदाका मन्त्री निवासलाई त्याग्नु कसले छ? र एउटा कलङ्कको टीका त सत्ता गठन पुनर्गठन त हामीले वर्षौँ पछि देख्दै आएको हो। यो पटकको त विघटन त तात्कालीन सरकारका कारणले त सरकारका नेतृत्व गर्ने केही थान मन्त्री र केही प्रधानमन्त्रीको जागिर मात्र नगएको त होइन नि त।
त्यसो भने अहिले मैले
त्यसले त संसदलाई पनि के गरिदियो, विघटनतर्फ पुर्याइदियो। संसद पुनर्स्थापना भयो भने त म के थिएँ, म सही थिएँ, गलत यिनीहरू थिए भनेर प्रमाणित गर्न हारेको पक्षले त स्वाभाविक रूपमा भन्छ।
ओके, भनेको मैले भनेको जस्तै केही समय त्यो सेवा सुविधा लिइराखौँ।
सेवा सुविधा भनेको कुरा त्यो पनि एउटा पक्ष होला, म सुविधा भोगी मात्रै भन्नेतिर जान्न।
ओके,
जुन घटना घट्यो भाद्र 23 र 24, संसद पुनर्स्थापना भयो भने 23 र 24 को घटनामा सत्तारूढ नेताहरू सबै सांसदहरूलाई म ब्लेम गर्दिनँ, सत्तामा रहेका सबै पार्टीका सबै सांसद र सबै लिडरलाई म ब्लेम गर्दिनँ।
हो, ओके,
मूल रूपमा सत्ता जसको कब्जामा थियो ती मान्छेहरूलाई घोषित रूपमा अदालतबाट क्लिन चिट दिनु हो कि तपाईँ 23 र 24 गतेको घटनाबाटमा तपाईँको कुनै पनि दोष छैन, ती युवाहरूले आन्दोलन गर्नु नाजायज थियो, तपाईँ सही हुनुहुन्थ्यो, तपाईँलाई हामीले क्लिन चिट दियौँ भन्नु सरह हो।
ठिक छ, ओके। यो कस्तो, मलाई यो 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 सेवा सुविधाकै कुरा गरेर अलिकति यसलाई नर्मलाइज अथवा न्युट्रलाइज बनाऊ कि भन्ने लागेको थियो, तपाईँले त झन् स्टेटमेन्टै ठ्याक्कै त्यही दिनुभयो। यिनीहरूले जेनजी आन्दोलनको एक्नोलेज पनि गरिरहेका छन्, जेनजी आन्दोलन ठिक हो पनि भनिरहेका छन्, गलत भनिदेऊ भनेर अदालतलाई रिक्वेस्ट पनि गरिरहेका छन्। हो, यस्ताहरूलाई भोट, यस्ताहरूलाई भोट,
भोट जनताले हाल्ने हो।
त्यही त, त्यही त।
भोट हाल्ने कुराको लागि हामी कसलाई भोट भन्नका लागि हामीले कुनै पनि राजनीतिक दलका लागि प्रचार सामग्रीका लागि यो इन्टरभ्यू रेकर्ड गरिरहेका छैनौँ।
छैनौँ, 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 तर
त्यसैले कसलाई भोट हाल्ने भन्ने कुरा तपाईँको टेलिभिजनमा बसेर एक एकजनालाई बोलाएर भोट कसलाई भन्न थालियो भने त निर्वाचन आयोगकै औचित्य समाप्त हुन्छ कि पोखराको मत परिणाम के हो भनेर हामी यो टेलिभिजनमै बसेर घोषणा गरिदिए हुन्छ। हामी 5-5 मिनटको इन्टरभ्यू लिँदै हामीले यहीँ भोट गर्छौँ पब्लिक फोके टेलिभिजन मार्फत।
ओके ओके,
तर भोट माग्नै जाने हो भने पनि तपाईँ के हो भने म पहिलाको, म कङ्ग्रेस हुँ तर पहिलाको कङ्ग्रेस होइन, म नेकपा एमालेको नेता हुँ तर पहिलाको जस्तो मैले चरित्र छैन।
एकैछिन।
मैले यसमा यो जेनजी आन्दोलनबाट यो पाठ सिकेर आएको छु र त्यो युवाहरूको जुन सोच छ अरू नयाँ दलहरूभन्दा मैले त्यसलाई मूर्त रूप दिने म सङ्कल्प गर्दछु र मेरो लामो राजनीतिक अनुभवले पनि त्यसलाई तार्किक निष्कर्षसम्म पुर्याउने क्षमता अरूको भन्दा म राख्दछु भन्ने हैसियत परम्परागत शक्तिले राख्नु पर्यो। त्यसको लागि पनि संसद पुनर्स्थापनाको रट लगाउन छोड्नुपर्छ।
ठिक छ डाक्टर साहब, जस्तो अब यो एमाले संस्थागत रूपमै संसद पुनर्स्थापनाको माग गरिरहेको छ, कङ्ग्रेसका केही सांसदहरूले अब एमालेको जो कोही पनि निर्वाचनमा सहभागी हुँदैछ भने, फागुन 21 को निर्वाचनमा सहभागी हुँदैछ भने र कङ्ग्रेसका ती हस्ताक्षरकर्ता सांसद, पूर्व सांसदहरू यदि उनीहरू नै निर्वाचनमा सहभागी हुँदैछन् भने यिनीहरू जेनजी आन्दोलन नै गलत थियो भन्ने पक्षमा आवाज बोल्नेहरू पनि हुन् भनेर जनताले चिन्दा हुन्छ।
संसदको पुनर्स्थापना अनिवार्य शर्त राख्ने, मैले मेरो भाषामा उत्तर दिन्छु, तपाईँले तपाईँको भाषामा प्रश्न गर्नुभयो।
ठिक छ।
संसद पुनर्स्थापना गर्नुको अर्को विकल्प छैन भन्ने राजनीतिक शक्तिहरूले यो निर्वाचनमा म भाग लिँदिनँ भन्ने साहस गर्नु सक्नुपर्छ। बल्ल उनीहरूको संसद पुनर्स्थापनाको एजेन्डा राजनीतिक थियो भन्ने देखिन्छ।
अब यहाँनिर
राजाले के गरेका थिए? Let me connect.
Okay
राजाले स्थानीय निर्वाचन गर्ने तयारी गरे ज्ञानेन्द्रको बेलामा, तर स्थानीय निर्वाचनमा जब राजनीतिक दलहरूले भाग लिइदिएनन् त्यस कारणले उनले के भने आम निर्वाचन गर्ने हिक्मत राखेनन्।
ओके, ज्ञानेन्द्रको कुरा, ओके ठिक छ।
संसद पुनर्स्थापना यो संसद भङ्ग असंवैधानिक हो नै भन्छन् भने उनीहरूले राजनीतिक लडाइँ नै लड्न सक्नुपर्छ। फर इक्जाम्पल अहिले तपाईँले बङ्गलादेशको भन्नुभयो, त्यहाँ बिएनपी भन्ने पोलिटिकल पार्टी छ, पछिल्लो इलेक्सनमा ऊ सहभागी भएन। ऊ सहभागी नभइदिँदाका कारणले लगभग 2/3 मत आएको अवामी लिगको सरकार, मत त थियो नि उसँग त, जनमत भन्नुपर्ने होला। त्यति जनमत हुँदा हुँदै पनि त्यो किसिमको दुर्भाग्य बेहोर्न पर्यो। साहस छ संसद पुनर्स्थापना भन्ने शक्तिहरू, जुनसुकै शक्तिहरू, अबको म निर्वाचनमा म दल दर्ता गर्दिनँ, म तपाईँको समानुपातिको सूची बुझाउन्न भन्ने हिक्मत र साहस हुन सक्नु पर्थ्यो यदि यो आन्दोलनलाई गलत भन्ने हो भने।
ठिक छ। अब यो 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 दोहोरो चरित्रलाई जनताले कसरी व्याख्या गर्ने त, कसरी बुझ्ने त भन्ने कुरा, जस्तो जेनजी आन्दोलन नै गलत थियो भन्नेहरू नै
जेनजी आन्दोलन नै गलत थियो भने पनि त्यसको लागि आज हामीले यहाँ बसेर फोरकास्ट गर्नुभन्दा भदौ, sorry let me correct, फागुन 21 गते जुन निर्वाचन हुन्छ, निर्वाचनपछि जुन परिणाम आउँछ त्यो परिणामले देखाउने हो।
okay.
होइन यिनीहरू अलिकति इमेच्योर रहेछन्, यिनीहरूले गरेको आन्दोलनप्रति जनताको भरोसा रहेन, यिनीहरूले अलिकति उच्छृङ्खल गतिविधि गरे, यिनीहरूको नेतृत्वमा देश चल्न सक्दैन भन्ने लाग्यो जनतालाई भने पनि फागुन 21 गते पछिको परिणामले त्यो देखाउँछ। अब यी दलहरू गलत थिए, यिनीहरूको प्रताडना थियो, अथवा यिनीहरूसँगै अनुभव छ, यिनीहरूलाई नै यिनीहरू रिलेटिभ न हो चुनाव।
त्यही त मैले यहाँलाई सोध्न खोजेको ठ्याक्कै फागुन 21 गतेको निर्वाचनमा जसले भाद्र 23 र 24 गतेको भएको आन्दोलनको जगमा भएको विघटित संसद बिम्ताइदेऊ भन्नेहरू फागुन 21मा फेरि जेनजी आन्दोलनकै जगमा तोकिएको निर्वाचनमा सहभागी भएर गए भने यिनीहरूको अनुहारै हेरेर विश्वास गर्नुपर्छ कि मुकुट खोलेर हेर्नुपर्छ जनताले? एकचोटि यिनीहरूले एउटा मुकुट लगाएर गएका हुन्छन् कि के हुन्छ?
त्यतिखेर त जनताले स्वाभाविक होला नि, तपाईँलाई त आज हुने निर्वाचनप्रति भरोसा नै थिएन, तपाईँहरू संसद पुनर्स्थापनाको पक्षमा हुनुहुन्थ्यो माननीयज्यू, नेताज्यू, आज तपाईँलाई कुन नैतिक धरातलमा आज हामी सामु भोट माग्न आउनुभयो त भनेर त जनताले प्रश्न गर्लान् नि त।
हो, ओके।
त्यतिखेर उनीहरूको डिफेन्स मेकानिजम कस्तो छ त्यो सबै कुरा हेर्नका लागि नै अहिले त निर्वाचन आयोगले निर्वाचन आह्वान गरेको छ।
अनि यो हामी फेरि how is their defence mechanism भन्ने कुरा मै रमाउँछौँ, ठिक छ?
डिफेन्स देख्नु भएन, टोल विकास टोलमा तपाईँ लाल सेना गठन गर्ने सम्मका आह्वानहरू पनि राजनीतिक दलका मूल नेतृत्वहरूबाट भएको छ।
हो, यो डिफेन्स मेकानिजम चाहिँ कस्तो राम्रो टर्म यहाँले कोइन गरिदिनु भयो कि यहाँनिर। जस्तो डिफेन्स मेकानिजम कतिको घातक हो हाम्रा निम्ति, हाम्रो नेपालको सन्दर्भमा कस्तो गजब डिफेन्स गर्यो है भनेर हामी खुसी हुन्छौँ, तर त्यसले कम्प्लिट ढाँटिदिएको हुन्छ, कम्प्लिट झुट बोलिदिएको हुन्छ। उसैलाई पनि थाहा हुन्छ मैले झुट बोलिदिएँ, मेरो डिफेन्स मेकानिजम देखाइदिएँ भनेको हुन्छ र त्यसरी नै भोट बटुलेर लिएर गएको हुन्छ अनि कहिल्यै जनताकोमा फर्किँदैन। सबै चिज अहिलेसम्म पुराना भनिएका राजनीतिक दलहरूले वर्षौँदेखि गर्छु भनेको नगरेको र निर्वाचनका बेलामा जनताको घरमा गएर दिएको एउटा देखाएको एउटा डिफेन्स मेकानिजमले काम गरिरहेको छ।
तर त्यो डिफेन्स मेकानिजमले पनि एक्चुअली मतदानसम्म पुग्ने बेलामा काम गर्दैन। नेपालमा तपाईँको
अहिलेसम्म त गर्यो, अहिलेसम्म त गर्यो।
शिक्षामा जुन किसिमको हाम्रो लिटरेसी रेट बढेको छ, अहिले तपाईँको मिडिया लिटरेसी पनि व्यापक रूपमा बढेको छ होइन।
हो हो हो
तर त्यहाँ कति मिसइन्फर्मेसन हो, कति डिसइन्फर्मेसन, माल इन्फर्मेसनका छुट्टै कुराहरू छन्।
हो
त्यहाँभित्र पनि कसरी मान्छेलाई अतिरञ्जित गर्न सकिन्छ, भ्रम सिर्जना गर्न सकिन्छ भनेर नयाँ पुराना सबै दलहरू त्यो गतिविधिमा अव्यस्त छन् होइन। त्यो तपाईँको छुट्टै साइबर तपाईँका सेनाहरू त हरेक पार्टीमा छन्।
छन्।
ती माल इन्फर्मेसन नै क्रिएट गर्न, मिसइन्फर्मेसन नै क्रिएट गर्नुलाई पनि एक किसिमको तपाईँको गोएबल्स शैलीमा प्रचार गर्नका लागि त सबै दलहरू प्रख्यात कुख्यात छन्।
हो हो
तर पनि जनताले पनि के छ भने आधिकारिक स्रोत के हो, उनीहरूले पहिला बोलेका र अहिले बोलेका कुरामा विरोधाभास छ कि छैन, एक किसिमको त तुलनात्मक अध्ययन त हुन्छ नै।
हो
त्यसले एउटा परिणाममा पुर्याउन सक्छ र जित्दा, जसले जित्दाखेरि पनि लोकतन्त्र हार्दैन।
हो। अब चाहिँ ठिक छ, तर यो पुराना भनिएका राजनीतिक दलहरूको डिफेन्स मेकानिजम चाहिँ त्यो जनताको चेतनाको स्तरमा डिपेन्ड हुने भयो। अझै पनि जनता सचेत छैनन् भने भुट्छन् भन्ने कुराको खतरा चाहिँ भयो।
जनता सचेत छन्।
ठिक छ, त्यसलाई स्वीकारौँ, तर सबै ठाउँमा सबै जनता त सचेत छैनन्।
सचेत मान्छेले सचेत बनाउने निर्वाचनको जब माहौल आउँछ नि,
आजको दिनमा, आजको दिन हो भन्दै हुनुहुन्छ।
निर्वाचनको जब माहौल आउँछ नि, त्यो सचेत नभएको वर्गलाई पनि त्यहाँ त तपाईँको सम्बन्धित पार्टीका कार्यकर्ताहरू हुन्छन्, निर्वाचन आयोगका प्रतिनिधिले सही तरिकाले कसैको प्रभाव लोभ प्रलोभनमा नपरी मतदान गर्नका लागि सामग्रीहरू प्रसारण गर्छ। तपाईँ जस्ता मिडियाहरू, आम सञ्चारका मिडियाहरूले पनि निर्वाचन एउटा जब गतिमा जान्छ त्यतिखेर त हामी निर्वाचनलाई कसरी निष्पक्ष गर्ने र जनमत मार्फत कसरी जनसरकार गठन गर्नेमा त केन्द्रित।
यो टेलिभिजन रेडियोहरूसँग पनि त्यो धेरै अभ्यस्त नभएका, त्यता सुन्न पनि नभ्याउने सामाजिक सञ्जालको बारेमा त्यति धेरै चासो नभएका अथवा पहुँच पनि नभएका र एउटा राजनीतिक दलको टोलको नेता गनिएको मान्छेले खेतमा पानी लाउन नदिएका कारणले गर्दा अर्को राजनीतिक दलमा आबद्ध भएर म त्यो पार्टीको हुँ भन्दै हिँड्नेसम्मको राजनीतिक चेतना भएकाहरू छन् हाम्रो समाजमा।
होइन होइन, विद्रोह गर्न होइन होइन, त्योभन्दा साना घटना तपाईँले पानी लाउन नदिएपछि त अर्को राजनीतिक दलमा त लाग्नु नै पर्यो, त्यो त स्वाभाविक हो।
ठिक छ, मैले भन्न खोजेको एकैछिन, मैले भन्न खोजेको
एउटाकाले अन्याय गरेको कारणले अर्कोमा लागेर न्याय खोज्नु त्यो स्वाभाविक हुन्छ, तर एउटा व्यक्तिगत व्यक्तिसँग मन नपरेका कारणले होइन, उसको जीवनशैली मन नपरेका कारणले पनि मान्छे अर्कोमा लाग्छ।
हो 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 हो
यो पोलिटिकल यो बिहेभियर हो, साइकोलोजीले त्यो नै भन्छ।
मैले भन्न खोजेको यहाँनिर त्यो अहिलेको सञ्चार माध्यमको पहुँच र सामाजिक सञ्जालको पनि पहुँचबाट टाढा भएको जनतामा यिनीहरू डिफेन्सिभ मेकानिजम लिएर गए भने त्यसरी नै गएर अहिलेसम्म जे जे भयो छोडिदिनुहोस्, अब त म राम्रो गर्छु होइन, अथवा तपाईँको घरमा त्यति बाटो रहन्छ म एक दिन 2 घन्टा डोजर चलाइदिन्छु भन्ने भरमा
अब त्यो हुँदैन भन्ने लाग्छ।
मासु भातका आधारमा भोट
सम्बन्धित पार्टीको क्यान्डिडेटले मत त ल्याउन सक्ला, तर पटक पटक निर्वाचनमा त्यही भाषा बोलेको मान्छे अब फेरि त्यही भाषा बोल्दै गयो भने हामीले पहिला सुनेको कालु र बाघको कथा छ नि, बाघ आयो बाघ आयो भन्ने, र वास्तविक बाघ आउँदाखेरि नै गुहार नपाउने अवस्था हुन्छ नि।
हो भन्ने।
त्यो धेरै पटक प्रतिबद्धता जाहेर गरेको र प्रतिबद्धता पुरा नगरेको अथवा भनौँ पुरा गर्ने मार्गतर्फ आफूलाई अग्रसर नगराएको मान्छे 21 गते अनुमोदन हुन्छ भन्ने मलाई लाग्दैन।
हामी यस्ता निर्वाचन क्षेत्रहरू अहिले हामी पोखराको कोर सिटीमा बसेर गफ गरिरहेका छौँ। पोखराको निर्वाचन क्षेत्र नम्बर 1, 2, 3 मै हेर्ने हो भने बारम्बार एउटै नेताले चुनाव जितेको हामी देख्छौँ, बारम्बार एउटै नेताले। त्यसमा त जनता पूर्ण रूपमा सन्तुष्ट भएको, विकासमा सन्तुष्ट भएको यदि हुन्थ्यो भने त विकास हाम्रा आँखाले पनि देख्नु पर्थ्यो होइन? किन यो दशकौँ अगाडिदेखि प्रत्येक निर्वाचनमा चाहिँ एउटै नेतालाई
दशकौँ अगाडि केही नेताले जितेको कुरा भनेको उनी पटक पटक निर्वाचित हुनु भनेको उनी त्यो पटक पटक राज्यका ती महत्त्वपूर्ण अङ्गमा छन्, आलो पालो अन्तर्गत छन् भन्ने पनि हो।
लोकप्रिय भएर त्यही त त्यो
त्यस कारणले उनले त्यो जुन राज्यका साधन स्रोत समानुपातिक रूपमा विकासका लागि वितरण हुनुपर्थ्यो त्यहाँ उनले अन्याय गरेर एक ठाउँमा केन्द्रित भएको छ अथवा त्यहाँका स्थानीयलाई उनले खुसी बनाएका छन्, चाहे विकास मार्फत मात्रै होइन, उनीबाट त्यहाँका मान्छे सन्तुष्ट छन् भन्ने एउटा देखिन्छ। त्यसमा हामी ब्लेम गर्न सक्दैनौँ जनताले हालेको मतको कारण।
ओके
तर त्यो पटक पटक निर्वाचित भएका भनिएका मान्छेहरूबाट उनीहरू त महत्त्वपूर्ण जिम्मेवारीमा छन्। उनको जिम्मेवारी एउटा निर्वाचन क्षेत्रमा मात्र केन्द्रित त छैन, निर्वाचित हुँदा पनि उनी निर्वाचन क्षेत्रबाट आउलान्, तर उनका गतिविधिबाट सिङ्गो देशले जनअपेक्षा अनुसार निकास पाउन सकेको छैन भन्ने कुरा त्यो 23 गतेको आन्दोलन, 24 गते भन्दा पनि 23 गतेको आन्दोलन भनेको त्यही हो कि तपाईँ पटक पटक सत्तामा हुनुभयो, तपाईँ पटक पटक जिम्मेवारपूर्ण निकायमा पनि पुग्नुभयो, जनताले तपाईँलाई प्रतिनिधिका रूपमा पनि पठाए, तर जुन अपेक्षाका साथ तपाईँले पठाउनु भएको छ, जनताले पठाएका छन्, तपाईँ त्यो अनुसार आचरण गर्न सक्नु भएको छैन।
छैन।
खबरदार भनेको न हो। त्यो कुरालाई उनले गरेको खबरदारीलाई अब यसलाई मटेरियलाइज गर्ने भनेको पुराना शक्तिहरूले अब म अनुमोदन हुने अवस्था छैन, मेरो पार्टीबाट फलानुलाई प्रस्तुत गरियो भने उसले अहिलेसम्म अवसर पनि पाएको छैन, उसले सामाजिक समस्याहरूप्रति बेखबर पनि छैन, उसलाई सामाजिक काम गर्ने हुटहुटी पनि छ, त्यसकारण मैले उसलाई प्रस्तुत गर्नुपर्छ भन्ने अलिकति सोचका साथ त्यसलाई रणनीति बनाएर परम्परागत शक्तिहरूले पनि उम्मेदवार छनौट गर्नेतर्फ लागे भने उनीहरूको पनि यथोचित स्थान हुन्छ, भएन भने स्वयं त्यो दलहरूका लागि घातक हुन्छ। आफ्नो दललाई जोगाउने या त्यसलाई निमिट्यान्न पार्ने भन्ने त त्यही दलका सञ्चालकहरू, त्यही दलका प्रमुखहरूको बढी चिन्ता हो, तपाईँ हाम्रो चिन्ताभन्दा पनि।
हस् हस्, अब बिस्तारै सकौँ। अब नयाँ राजनीतिक दलहरूको नयाँ अनुहारहरूको भनौँ न, नयाँ अपेक्षा गरिएका पात्रहरू एकै ठाउँमा आएको देखिएको छ। तर यिनीहरूको एकता पनि त्यो उनीहरूले समझदारी गरेको पत्र पढ्ने हो भने बुँदा नम्बर 1 मै कसले के पद प्राप्त गर्ने भन्ने कुरा उल्लेख गरिएको छ। भनेको को कुन ओहदामा रहने भन्ने कुरालाई यिनीहरूले प्रमुख प्राथमिकतामा राखेको देखिन्छ। एउटा। अर्को, समानुपातिकको बन्द सूचीमा कस्ता पात्रहरू यिनीहरूले राखेका छन् भन्दा यिनीहरू पनि अलिकति महँगा र चलेका अनुहारमै फोकस भएका हुन् कि समानुपातिकको महत्त्व अथवा जेका निम्ति अथवा समानुपातिक समावेशीको जुन इम्पोर्टेन्स जेले फुलफिल गर्छ त्यतातिर यिनीहरू पनि उन्मुख नभएका हुन् कि भनेको जस्तो पनि देखिन्छ। पहिला किनबेच हुन्थ्यो, अहिले अलिकति जो भाइरल छ त्यसैलाई समानुपातिक उम्मेद्वार बनाइएको हो कि भनेको जस्तो पनि देखिन्छ। यसलाई चाहिँ कसरी हेर्ने हो?
एक ढङ्गले उनीहरू प्रष्ट भए। त्यो जुन हस्ताक्षर छ उनीहरूले लुकाएर पनि एउटा दराजमा राख्न सक्थे। भोलि विमति हुँदाखेरि उनीहरूले एकले अर्कालाई कन्भिन्स गर्नका लागि तपाईँ हामी बिच पनि विभिन्न सम्झौताहरू भएका छन्। हामी सार्वजनिक त्यस्ता व्यक्ति नभएका कारणले त्यसरी सार्वजनिक नगरेका छौँ। अब हाम्रो पार्टीलाई तपाईँले मत दिनुभयो भने हाम्रो त्यतिखेर यी मान्छेहरू सम्भावित सरकारको ढाँचा यो प्रकारको हुनेछ भनेर उनीहरूले पूर्व घोषणा गरेका कुरालाई बाँडफाँड भन्नुभन्दा पनि उनीहरूले उनीहरूलाई प्रस्तुत गरेर जनताका बीच जान चाहे। उनीहरूले निर्वाचन पूर्व नै आफ्नो नेतृत्व छनौट गरेर भावी प्रधानमन्त्रीका रूपमा कसैलाई प्रस्तुत गरेर गए। त्यो कुरालाई नाजायज भन्न सकिँदैन।
ओके।
मलाई यसलाई भने यसकै आधारमा यिनीहरू पनि भागबन्डा सुरु भयो। तर राजनीतिमा के हो भने निर्वाचनमा जानु भनेको शक्ति ग्रहण गर्न जानु हो।
हो।
त्यो शक्ति शासकका रूपमा बसेर सिंहदरबारबाट तपाईँको त्यो इन्फोर्सेबल एउटा राइट्स लिएर राज्यका काम गर्ने हो। गर्ने ठाउँमा हामी को हो त जाने भन्दाखेरि फलानु हो भनेर अहिले जनताका लागि अनुमोदनका रूपमा अगाडि बढाउनु, त्यसलाई म नाजायज मान्दिनँ। अब जहाँसम्म जुन समानुपातिकको व्यवस्था गरेको छ त्यसमा तपाईँका सम्बन्धित क्लस्टरभित्रबाट नयाँ या पुराना पार्टीहरूबाट अहिले देखेका सूचीहरूमा इलाइट वर्गहरू आउनु जुन संविधानले अपेक्षा गरेको थियो त्यो दुर्भाग्यपूर्ण हो। अब जहाँसम्म तपाईँले भाइरल भन्नुभएको छ, यो भाइरल शब्द भनेको के रहेछ भने यो शब्द नै आफैमा भाइरल शब्द हो। अहिले the term viral itself is being viral because of the digital communication, viralism, because of viralism.
Because of the viralism. Okay.
अब भाइरल दुई तरिकाले हुन्छ। सकारात्मक, अब कलाकारहरूको फ्यान फलोइङ त हुन्छ स्वाभाविक रूपमा, सार्वजनिक जीवनमा भएका पब्लिक एडभोकेसी गर्ने मान्छेहरूको त हुन्छ।
हुन्छ। हुन्छ।
अब त्यो उसका फ्यान फलोइङहरू बढी छन्, कोही भाइरल भएको व्यक्ति नै त्यहाँ पुगेको छ भने त्यसलाई आज नराम्रो नबनाऊ। अनुमोदन गर्ने अधिकार जनतामा छ। अब जनताले यसलाई कसरी पर्सिभ गर्छौँ? केही कलाकारका वर्ग, केही खेलाडीहरू पनि आएका छन्। तर दुर्भाग्य के भयो भने राष्ट्रपतिबाट राष्ट्रिय सभामा जुन हामीले नियुक्ति गर्ने सांसदहरू तोकेका छौँ नि, खास उच्च श्रेणीको कलाकार, उच्च श्रेणीको खेलाडी त्यो राष्ट्रिय सभामा त्यहाँ नियुक्ति भएर जाने हो। तर दुर्भाग्य पहिल्यैदेखि हामीले त्यहाँ पनि राजनीतिकर्मी पठाइदिन सुरु गऱ्यौँ। तर यहाँ पनि केही त्यस्ता कलाकारहरू आएका छन्, त्यसलाई अन्यथा नमानौँ,
ठिक छ। जो संसद जाँदा सदनबाट उनीहरूले राम्रै खालको जनपक्षीय प्रस्तुति दिन सक्छन्।
प्रस्तुति, जनपक्षीय प्रस्तुति दिन सकुन्।
अब देश बन्छ भन्ने प्रश्न चाहिँ अहिले अलिकति बढी आम नागरिकहरूले पनि सोधिरहेको प्रश्न, अब चाहिँ बन्छ हैन? रवि लामिछानेले बनाउँछन् भने, हैन, बालेन शाहले बनाउने हुन् भने, कुलमान घिसिङले बनाउने हुन् भने, पछिल्लो समयको यो आन्दोलन पछाडि उदाएको नेता, आन्दोलनले जन्माएको नेता सुदन गुरुङले बनाउने हो भने यिनीहरू त अब सबै एकै ठाउँमा उभिएको जस्तो देखिन्छ।
यी तपाईँले लिएका नामले देश बनाउँछन् बनाउँदैनन् म त्यसको बारेमा जान चाहन्न, तर म यो चाहन्छु कि लोकतन्त्रमा निर्वाचनबाट आएको प्रतिनिधिले देश बनाउँछ भन्ने भरोसा तपाईँ हामीले बहस गर्दा राखिएन भने देश कसले बनाउँछ? यो तपाईँलाई मैले प्रश्न सोधेँ।
तर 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 लोकतन्त्रमा नै निर्वाचनबाट निर्वाचित भएर आएकाहरूसँगै जनताहरू अलि बढी प्रताडित भएका कारणले गर्दा न जेनजी आन्दोलन भएको हो।
तपाईँ निर्वाचनमा विश्वास गर्नुहुन्छ,
लोकतन्त्र थिएन र जेनजी आन्दोलनभन्दा अगाडि निर्वाचन भएका होइनन् र जनताबाट अनुमोदित भएर आएका होइनन् र उनीहरूले नबनाएका।
त्यसैले हामी जनताबाट अनुमोदित भएर आए पनि उनीहरूलाई पूर्ण कार्यकाल काम गर्न दिएन। तिमीहरूले थप जिम्मेवारीमा रहने हो भने पुनः अनुमोदित भएर आऊ। देशको परिस्थिति बदलेको छ, हामी तत्काल रिजल्ट चाहन्छौँ। तिमीहरूबाट नै यो मुलुक सञ्चालन हुने हो भने नयाँ प्रतिबद्धता गरेर नयाँ स्वरूपमा आऊ, होइन भने हामीले पनि छिट्टै निर्वाचनमा जाने अधिकार पाउनु पर्यो भन्ने मागका साथ नै संसद विघटन भएको हो।
हो।
त्यसबाट पाठ सिक्दै पुराना दलले पनि नयाँका आशा, नयाँले का सपनाहरूलाई ग्रहण गरेर हामीबाट नै यो कुरा सम्भव छ भनेर आत्मविश्वास दिलाएर आउनु पर्यो। नयाँले पनि यिनीहरूबाट भएन, त्यो समाधान दिने साहस हामीले राख्छौँ भनेर जानु पर्यो।
हस्।
त्यो बिचमा कसलाई पल्ला भारी, अब त कङ्ग्रेस, एमाले, माओवादी मध्ये कसले जित्ला भन्ने बहस हुन्थ्यो नि पहिला। अहिले पुराना शक्ति भर्सेस नयाँ शक्ति भएको छ।
नयाँ शक्ति।
अब जनताले पुराना भनिएका तर केही प्रश्नै प्रश्नका कठघराभित्र भएका केही नेताहरूलाई अलग गरेर पुरानै दलका केही इनर्जेटिक नयाँ नेताहरूलाई जिताएर नेतृत्वमा पठाउँछन् या वास्तवमै नयाँ भनिएका युवा पिँढीका युवाहरूले नेतृत्व गरेका दलहरूलाई जिताएर पठाउँछन्, त्यसको लागि भने परिणाम नै कुर्नुपर्छ।
हस्, समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, thank you.